अथवा 7.5 वर्षमा चाहिँ त्यसले जनै लाउँछ भन्ने चाहिँ सामान्यतया ऋषिहरूको चिन्तन रहेछ। 7.5 वर्षमा धारण गरेको जनै 75 वर्षसम्म त्यसले त्याग्न पाउँदैन। भनेपछि कति वर्ष जनै लगाउनु पर्यो? 75 पछि त उसलाई सन्यास हुन, त्याग गर्न अधिकार छ, नगर्नु बेग्लै कुरा हो। 67.5 वर्ष चाहिँ उसले जनै लाउनुपर्छ। त्यो कुरा जान है तैँले भन्नका लागि 67.5 हातको चाहिँ त्यो सूत्र तयार पार भनेको रहेछ नि। औँलामा लगेर 96 पल्ट बेर। अस्ति सुरु दिनमा मैले भनेको छु, नआउने महानुभावहरूलाई पनि जानकारी होस्। हाम्रा वेदका 3 काण्डहरू छन्, जसमध्ये 80,000 मन्त्र कर्मकाण्डका छन्, 16,000 मन्त्र उपासना काण्डका छन्। 80मा 16 जोड्दाखेरि 96 हुन्छ। तिमीले यो 96 सराको जनै लगाएपछि 80,000 कर्मकाण्डका मन्त्र र 16,000 उपासनाका मन्त्रले बाँधिएका छौ। त्यहाँको अनुशासन तिमीले पालना गर्नुपर्छ। त्यो कर्म बन्धनभित्र हामीलाई बाँधिएको छ, त्यो चान्चुने कुरा होइन। अब त्यसरी त्यो बाँधिएको सरालाई ती सूत्री गरिएको छ। तीन पटक तीन पल्ट किन गरियो त? दुई पल्ट त्रिगुणीकृत गरिन्छ। पहिलो त्रिगुणीकृतले यो जनै 3 वर्णलाई लाउने अधिकार छ। ब्राह्मण, क्षत्रिय र वैश्य 3 वर्णको अधिकार होस्। पहिलो त्रिगुणितले त्यो अर्थ बुझायो। फेरि त्यो धागालाई दोस्रो पटक त्रिगुणित गरियो। के हो त? तिमीले 3 आश्रमसम्म यो जनै त्याग्न पाउँदैनौ। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम र वानप्रस्थ आश्रम, 3 आश्रमसम्म यसको अनुशासनमा बाँधिएर बस। जब चौथो आश्रम प्रवेश गरिन्छ नि 75 वर्षपछि सन्यास आश्रम प्रवेश गरियो भने त्यो सूत्र तिमीलाई 3 पल्ट 3 आवृत्ति गरेर दिएको थियो। अब सूत्रको काम छैन, त्यसलाई परित्याग गर। दण्ड ग्रहण मात्रेन नरो नारायणो भवेत्। दण्ड ग्रहण गरिसकेपछि नर नारायणको स्वरूप बन्दछ। त्यस्तो खालको हाम्रो जीवन पद्धति, हाम्रो जिउने कला, यो जनै भनेको जीवनको सबैभन्दा पहिलो पाठशालाको विज्ञानको सूत्र रहेछ। अहिले।